सुन न हे दिदी सुन न, कहीँ मिलाप छ कहीँ अनुमेल छ, कहिले खुट्टा तान तान घरि मुक्का हान हान, वल्लो घर पल्लो घर घुमी घुमी फन फन, वल्लो घर पल्लो घर घुमी घुमी फन फन। पसिनाको भरमा घरबार चलेको छ, मतिभ्रष्ट एउटाको सबलाई पीडाको छ, जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भो। यो गाउँको सेरोफेरो, यो गाउँलेको सेरोफेरो।
तपाईँलाई लाज लाग्दैन? शोक परेको घरमा सहयोग गर्ने बेलामा उल्टा मौकाको फाइदा उठाएर हात हाल्न खोज्ने?
तिमीले कुरा बुझ्यौ नानी, मैले पनि तिम्रो दुःख हेर्न नसकेर यस्तो कुरा गरेको नि। मेरो कुरा बुझ न तिमी।
मलाई तपाईँ जस्तो स्वार्थी मान्छेको सहयोग चाहिँदैन। यहाँबाट गइहाल्नुहोस् त तपाईँ, नत्र राम्रो हुने छैन।
होइन, त्यसो नभन न नानी, म तिमीलाई अपनाउन तयार छु। तिमी हुन्छ मात्र भन न, सब कुरा म सम्हाल्छु।
तपाईँ यहाँबाट जानुहुन्छ कि गाउँले बोलाउँ?
गइहाल्नुहोस्,
एकपल्टलाई माफ गर्दैछु, फेरि फेरि यस्तो हरकत गर्नुभयो भने कानुनलाई जिम्मा लाउनु नपरोस्। गइहाल्नुहोस् त,
गइहाल्नुहोस् तपाईँ,
जानु र।
गइहाल्नुहोस्।
जाइहाल्नुहोस् है यहाँबाट, गइहाल्नुहोस् तपाईँ।
मान्छेहरू अर्काको दुःखमा आफ्नो फाइदा उठाउन खोज्छन्, मान्छेको रूपमा दानवहरू।
ओ साथी, ट्यापे त भित्रै छ त साँच्ची, भोकले मरेन?
जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै भनेको यही त हो त। यत्रो गाउँघरको नयाँ पिँढीलाई गलत बाटोमा हिँडाउनेलाई त सास मात्रै हुने गरी थुन्नुपर्छ कि, अन्त थाहा पाउँछ नि उसको कर्मको प्रतिफल।
होइन साँच्ची नै सेल्टी क्या हो साथी, बोल्दैन त।
होइन सर, जिउँदैछु। मलाई छोडिदिनुहोस् न सर, म अबदेखि यस्तो काम कहिले गर्दिनँ। पैसा र घरको याद आयो सर, प्लिज सर छोडिदिनुहोस् न।
तँलाई यो जेलभित्र नै सरियाएर नराखी कहाँ हुन्छ र? तैँले तेरो कर्मको फल त पाउनै पर्यो नि, के कसो साथी?
एकदम सही कुरा साथीको।
होइन सर, म अबदेखि कुबाटोमा हिँड्दिनँ, केटाकेटीलाई पनि बिगार्दिनँ सर। म घर जान्छु नि, एकपल्टलाई क्षमा गरिदिनु सर।
बिरे साथी, यसलाई एकपल्टलाई छोडिदिउँ। अब आइन्दा फेरि कुबाटोमा आफू पनि अरूलाई पनि हिँडाएको भेटियो वा थाहा लागेमा जिन्दगीभर थुनेर राख्नुपर्छ यसलाई। अहिलेलाई छोडिदिउँ।
खाइ छैन ट्यापे, हो यस्तो हुन्छ कानुनको हातमा परेपछि। बरु राम्रो काम गर्नु, सबैले माया गर्छन्, नत्र तेरो जिन्दगी यहीँभित्र बित्छ। जा ट्यापे।
हे, यहाँ साइन गर। फेरि फेरि जङ्गलतिर भेट्यो भने त्यही हो नि फेरि, बुझिस्? जा गर।
तेरो बाउले पनि हामीलाई अकालमै छोडेर गइगए। अब हामी दुईजना मात्रै भयौँ।
दुःख सुख गरेर तेरो बाउले परिवार चलाउँदै थिए। अब कसरी जीवन चलाउनु पर्ने छोरा?
अब म कसरी पढ्नु आमा? मलाई कसले पढाउँछ? ईश्वरमा भरोसा राख्नुपर्छ छोरा, कोही न कोहीलाई त पठाइदिनुहुन्छ नि हाम्रो मद्दत गर्नको लागि। अब तपाईँ पनि यसरी झोक्राएर हुँदैन, जे नहुनु भएपछि झोक्राएर बस्नु हुँदैन दिदी।
कुरा त ठिकै हो नि बहिनी, तर सम्झना आउँछ, म के गरौँ त? गाउँमा कुविचार भएको मान्छेहरूको नजर पनि हामी माथि नै हुँदो रहेछ। यस्तो समाजमा कसरी जिउनु हामी?
अरे हामी दिदीबहिनी छौँ त, पुरुषले मात्र होइन स्त्रीले पनि घर थामेर बस्न सक्छन् भन्ने उदाहरण बन्नुपर्छ। समाजमा बराबर काम गरेर देखाउनुपर्छ। दमन नीति अपनाउनेहरूलाई काम गरेर उत्तर दिनुपर्छ। हरेस खानु हुँदैन दिदी, बरु जाउँ भाँडामा जे छ त्यही अलिअलि बाँडीचुँडी गरेर खाऊँ अनि आफ्नो आफ्नो काम गरौँ।
त्यो ट्यापेले डुबाइहालेको नि मलाई, त्यो त माक्को डुबो रहेछ नि, बेकारमा कुटाइ खुवायो। अब चाहिँ त्यस्तो मान्छेसँग परपरै हुनुपर्ने रहेछ। होइन गाउँको केटाकेटी सबै बिगाइसकेको रहेछ। अन्त जेलमा कति कुटाइ खाएको नि, अब चाहिँ सुध्रिन्छ कि? अबै कसले ढुङ्गा हान्दैछ? फेरि देखिँदैन त। को हो? कोही छैन त हौ। ओहो साँच्ची, दलेको लास यताबाट लगेको भन्थे। दले हो कि क्या तर्साउने? अकालमा मरेको मान्छेले तर्साउँछ भन्थे। हो रहेछ क्या हो? भाग चङ्खे भाग। दले दले दले
ओइ चङ्खे, किन कुदिस यस्तो हतार गरेर?
सर सर सर, दले कुदायो मलाई, दले जागेछ सर।
हो र, साथी भागो, दलेले तान्यो। दले दाजु मैले के गरेको छु र, मलाई नसमात्नु नि दले दाजु।
अरे बिरे के भएको तिमी?
ए साथी पो भागौ न साथी।
अरे बिरे मेरो कुरा सुन न, कानुन यो भूत प्रेतसँग कहिलेदेखि डराउन थाल्यो? हँ यहाँ?
त्यो त मलाई थाहा छैन साथी, तर मलाई कस्तो डर लाग्छ नि। खोइ छोड न, मलाई कस्तो डर लागिसक्यो, नभागेर बेकारमा के के सोधिरहेको साथी चाहिँ।
अरे लाटा, जङ्गलमा अरू हाँगा हो कि चराचुरुङ्गीले पात पतिङ्गर पनि त झारेको हुनसक्छ। पुलिस भएर यस्तो झत्तेको कुरा सुनेर पछि पछि कुद्ने हो लाटा?
ए नि थुक्क, म पनि के भएको। ओ चङ्खे यहाँ आइज,
म त आउँदिनँ सर।
आइज न आइज, कि समातेर थुन्दिउ फेरि।
होइन आउँछु कि, तर दले आयो भने चाहिँ मलाई बचाउनु पर्छ नि ल।
अरे लाटा आइज न, म छु त। तँलाई चाहिँ कसरी तर्सायो दलेले भन्दा?
अपुई सर, तल जङ्गलमा रुखको फेदमा बसिरहेको थिएँ कि,
अँ भन त ओइ, के भयो अरे?
अन्त माथिबाट फ्यात फ्यात के झऱ्यो झऱ्यो हो।
अँ
अनि यताउता हेरेको केही पनि थिएन, मान्छे पनि थिएन, म त मरिगएँ नि सर।
आइज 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 यता आइज, यता आइज। अरे भन्न भन्, किन भागेको यो बिरालाई अहिले हेर्न म। अन्त त्यसपछि
को हो भनेको कोही पनि बोलेन, म त दले नै हो भनेर भागेको नि सर।
बस भयो भयो, एकछिन पर्खी है। त्यो तर्साउने चाहिँ के चाहिँ रहेछ?
ए, याद भयो मलाई।
को रहेछ साथी तर्साउने?
ओइ चङ्गे।
हजुर।
मलाई एउटा कुरा भन् त, तँ तल जङ्गलमा त्यो ठुलो फलेदोको फेदमुनि बसेको थिइस् होइन?
हो त सर, तपाईँ त जोखाना पनि हेर्नुहुन्छ कि क्या हो?
तेरो बाजे, त्यो फ्यात फ्यात झरेको त फलेदोको रुखबाट झरेको पानी पो त लाटा।
अनि सर, बेकार भागेछु म त।
त्यसै भागेछ झन्डै गाँठे।
त्यसै भनेको डरपोकहरू।
ए थुक्क।
यो चङ्गेले फलेदोको भूत ल्याएर साह्रो हँसाउँछ। जा चङ्गे घरतिर।
हुन्छ सर, गएको ल।
ल ल ल, जा।
भाउजू, हन घरमा कोही छैन क्या? भाउजू।
को रहेछ बाहिर? हजुर, को हो? म यता छु है भान्सा घरमा। ए रामे भाइ पो, निकै दिन बादमा आयौ नि, आऊ न बस न भित्रै बस न।
त्यही त हो, एउटा केटा ड्युटी हिँडिहाल्छ, गाई घाँस चुल्हा चौका मेलापात घरधन्दा सब आफै गर्नुपर्छ। आज यसो फुर्सद मिलाएर आएको नि भाउजू। अनि सन्चो सुविधै हुनुहुन्छ?
के भन्नु र भाइ, बाहिर देखाउनुलाई त सन्चै हुनु पर्यो, पीडा त मनमै छ नि, कसलाई सुनाउनु र।
छोडेर जानेले त छोडेर गइगए, अब चिन्ता गरेर हुँदैन भाउजू। एउटा छोरा छ, त्यसलाई राम्रो शिक्षा दिएर हुर्काउनु पर्यो। म पनि भाइसँग कुरा गर्छु नि, कोही सहयोग गर्ने मान्छे पाए त राम्रो हुन्छ। हुन्छ भाउजू, मेरो पनि गाईलाई दाना दिनु छ, अहिलेलाई गएँ त।
हुन्छ भाइ, यसो आउँदै गर्नु नि ल।
हुन्छ हुन्छ भाउजू।
ए, म जस्तो ठुलो मान्छे धन दौलत प्रशस्ति भएकोलाई उम्ला ठडे ठडे अपार्ने, यो गरिबको सन्तानलाई चाहिँ खुसुक खुसुक भेट्न बोलाउने होइन? मौका मात्र मिलोस् न, यो दलेको बुढीलाई र रामेलाई झ्याप्प पारेर गाउँ समाजको अगाडि लज्जित पार्न सकिन भने नि। आज अलिकति ढिलो भएछ, त्यसको नत्र नि म। अरे दलेको साली कताबाट? भेनाले छोडेर परलोक गइहाले, दिदी बहिनी मात्र घरमा बस्न डर लाग्दैन?
डर त लाग्छ नि अङ्कल, तर के गर्नु, जसरी भए पनि जिउनै पर्यो नि होइन र?
त्यो त ठिकै हो, तर दिदीलाई बुढेसकालमा यसो सहारा त चाहियो नि। आखिर कति दिन चाहिँ एक्लै बस्नु?
मैले कुरा बुझिनँ नि अङ्कल, पछि भेटेर कुरा गरौँला नि अङ्कल। अहिलेलाई जान्छु है त, ढिलो पनि भयो।
हुन्छ हुन्छ नानी। हन कताबाट आयौ नानी, भन्यौ न पनि त।
ए म त कुरै कुरामा कस्तो बिर्सेछु नि, माथि चन्द्रे सरलाई भेटिकन आएको नि अङ्कल।
हन यो गरिबहरूकोमा के छ नि त्यस्तो, दिदी बहिनी नै लागि परेका छन्। अब खड्केको जालमा पारेर तँहरूलाई माछा जस्तो तडपाउन सकिन भने नि